परम्परागत मिडिया अब कसरी चल्ला? म सुरुवातमा आर्थिक अभियान दैनिकका सम्पादक, प्रधान सम्पादक हुनुहुन्छ मदन लम्सालज्यू, तपाईँबाट सुरुवात गरौँ। टिप्पणी चाहिँ प्रतीक प्रधानजीबाट गरौँ। अब राजा फर्किए जस्तै हो अखबार अनि पत्रकारिताको करिब करिब युग अन्त्य भयो, तर पनि तपाईँ त्यही रमाइरहनु भएको छ किन?
सर्वप्रथम धन्यवाद आयोजक मित्रहरू, उपमेयरज्यू, उपस्थित सबै करुणामय उपस्थितिको लागि। मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने सबै विधाको आफ्नो समय हुन्छ, इतिहास हुन्छ, भविष्य पनि हुन्छ। यदि सोही अनुसार काम गरेमा, त्यो भने के भने जस्तो तपाईँ कुनै एउटा होटलमा जानुभयो, एउटा रेस्टुरेन्टमा जानुभयो भने के एक्सपेक्ट गर्नुहुन्छ भने खाना मिठो होस्, सफा सुग्घर होस् र सर्भिस पनि राम्रो होस् भने जस्तै पत्रकारितामा जेसुकै गर्नुहोस्, तपाईँ अनलाइन गर्नुहोस्, भिडियो गर्नुहोस्, प्रिन्ट गर्नुहोस्, पत्रकारिताले दिनुपर्ने जे कुरा हो त्यो दिनुभयो भने तपाईँका पाठकहरू अझै पनि रहिरहन्छ।
भनेको पत्रिकाको भविष्य छ
पत्रिकाको पनि भविष्य छ।
पनि छ
पत्रिका सिद्धिहाल्ने मरिहाल्ने किन हुँदैन भने म प्रतीकजीलाई नै कोट गर्न चाहन्छु। झन्डै 10 वर्ष अगाडि नै यस्तै सेसनमा उहाँले त्यही बेला भन्नुभएको थियो कि अब केही वर्षमै, 2-4 वर्षमै सायद अब प्रिन्टहरू नरहलान् भन्नुभयो। अब त्यस कारण चाहिँ तपाईँले के कन्टेन्ट दिनुहुन्छ, कसरी दिनुहुन्छ, अहिलेको मुद्दा चाहिँ मलाई यो कुन प्लेटफर्म भन्ने भन्दा पनि अहिलेको मुद्दा चाहिँ नि कन्टेन्ट।
भनेपछि कन्टेन्ट दिन सक्ने हो भने परम्परागत मिडियाहरू भविष्य छ, पत्रिका, रेडियो, टेलिभिजन सबैको। हामीले परम्परागत मिडिया भन्दा तिनटैको कुरा गर्नु पर्यो। त्यसमा म सौर्य दैनिकका सम्पादक बोधराज त्रिपाठीज्यूतर्फ आउन चाहन्छु। 1958मा गोर्खापत्रको पहिलो प्रकाशन हुँदा त्यो 8 पेजको पत्रिका, जतिखेर प्रविधि थिएन, कागजको दुःख थियो। तर अहिले हामी 2081 सालमा आइपुग्दा झन्डै झन्डै एकदमै ठुला भनिएका ब्रोडसिटहरूले पनि 8 पेज 12 पेजभन्दा निकाल्न सकेका छैन, दुब्लाको दुब्लै छ। हाम्रो मदन सरले भन्नुभयो कि अब यसको भविष्य छ, कसरी पत्याउने?
म एकचोटि 100 वर्ष अगाडि जान चाहन्छु, एक शताब्दी अगाडि जुन बेला रेडियो र टेलिभिजनको सुरुवात भएको थियो त्यो बेलामा एउटा मलाई याद छ, मैले कति पढेको थिएँ, 1920को 20देखि 30को कुरा हो यो। जुन बेलामा रेडियो र टेलिभिजनको युरोप अमेरिकामा भर्खरै सुरुवात भएको थियो त्यो बेलामा के भनियो भने रेडियो सुरुवात भएपछि पत्र पत्रिकाहरूले अब पत्रिका मर्ने भयो, रेडियोले अब सब रेडियो र टेलिभिजनले सबै समाचार भनेपछि हामी त यो मिनट मिनटमा घन्टा घन्टा घन्टामा समाचार आउने भयो, पत्रिकाको युग सकियो भन्यो। त्यसपछि त्यो बेलामा अमेरिकामा मलाई अहिले पनि याद छ त्यो मैले पढेको कुरो, रेडियोमा समाचार पढ्न दिनु हुँदैन भन्ने आन्दोलन नै भयो। लामो समयसम्म आन्दोलन गरेपछि लास्टमा के सम्झौता भयो भने बिहान 10 बजेसम्म चाहिँ पत्रिका वितरण गर्ने, 10 बजेपछि मात्रै रेडियोहरूले समाचार बजाउने, 10 बजेसम्म चाहिँ पत्रिका दिने। भनेपछि त्यहाँ के गरियो भने 10 बजेपछि पत्रिका मर्छ भनियो, समाचार मर्छ भनियो, रेडियो आएपछि त्यो पत्रिका काम लाग्दैन भनियो। तर बिस्तारै बिस्तारै पत्रिका र रेडियो टेलिभिजनले सहकार्य गर्दै गए, अहिलेसम्म चलिरहेको छ यो 100 वर्ष अगाडि कुरा।
भनेको के त्यो सहकार्य भनेको अहिले अनलाइनसँग सहकार्य गर्ने
अब म त्यहीँ जान्छु। म अब अहिले रेडियो पनि चलिरहेको छन्, टेलिभिजन चलिरहेको छन्। नेपालमा त भर्खरै भर्खरै रेडियो आयो, मैले अमेरिकाको कुरा गरेँ। जुन बेलामा हामी कहाँ प्रिन्ट मिडिया नै थिएन, रेडियो टेलिभिजन त कल्पनै नगरौँ, त्यो बेलाको कुरा गर्दैछु मैले। त्यहाँ अहिले पनि पत्र पत्रिकाहरू मजासँग चलिरहेका छन्, त्यत्तिकै महत्त्वका साथ त्यहाँ पत्र पत्रिका चलेकै छन्। अब नेपालमा अहिले लेटेस्ट अनलाइनहरूले चाहिँ हात हातमा अनलाइन छ, मान्छे छिनछिनमा समाचार पढ्छन्। अब अनलाइन पनि हामीले दिने समाचार, दैनिक पत्रिकाले छाप्ने समाचार प्रेसमा पुग्दा पुग्दै त्यो मरिसक्छ, त्यो पुरानो भइसक्यो भन्छौँ हामी। रेडियोले टेलिभिजनले दिनेको त कहाँ हो कहाँ हो। अब अनलाइनका समाचार पनि पुरानो हुने जमाना आइसक्यो, किनभने मिनट मिनटमा फेसबुक, त्यसपछि युट्युब होइन, टिकटक, यिनीहरूले त्यो अनलाइनको समाचार पनि मारिसक्ने अवस्था आयो। हेर्दाखेरि त्यस्तो देखिन्छ, तर सबै जीवितै छन्, सबै जीवितै छन्। त्यसैले मेरो भनाइको आइसियुमा भएर बाँचेका छैन, सबै सस्टेनै छन्।
तर त्यो जीवित पनि त्यो आइसियुमा भएर बाँचिरहेको हो।
मेरो भनाइ के हो भने प्रविधिसँग जो चाहिँ प्रविधि मैत्री भएर अगाडि बढ्न सक्छ, नयाँ नयाँ प्रविधिसँग चाहिँ त्यसले ट्याकल गरेर आफूलाई विकास गर्दै आफूलाई ढाल्दै जान सक्छ, ती सबै टिक्छन्। अब प्रिन्ट मिडियाको भविष्य अझ 100 वर्ष पनि छ भन्ने मलाई चाहिँ लाग्छ, मलाई लाग्छ त्यो।
अझै 100 वर्ष, त्यो 100 वर्ष पछाडि
है मैले वर्ष त नतोकौँ, अझै हुन्छ चाहिँ प्रिन्ट मिडिया मर्दैन त्यति, म पुरा रूपमा विश्वासी छु।
मदन सर, अब अहिले तपाईँहरूको विचारलाई खण्डन गर्ने त यहाँ भएन, किनभने तपाईँहरू दुवैजना यो अखबार चलाइरहनु भएको।
मलाई त्यस्तो लाग्छ है।
तर अहिले हेर्दाखेरिमा त पत्रिका पातलो हुँदै हुँदै गएको त हो नि। पहिला कति हजार प्रति छापिन्थ्यो होला, अहिले छापिँदैन, कम छापिन्छ, तर पनि भविष्य छ। कसरी पत्याउने?
यस्तो हो, केही खालको मान्छेहरूलाई अहिले पनि त्यो पत्रिका बासना पत्रिका टाएर हेर्नुपर्ने अहिले पनि थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। अर्को कुरा के सही हो भने युवा पुस्ताले सकेसम्म पत्रिका पढ्न चाहँदैन, ऊ अनलाइन डिजिटल मिडियामै जान्छ। अझ सामाजिक सञ्जाललाई नै मिडिया मानेको स्थिति पनि छ। त्यो हिसाबले कुरा गर्दाखेरि एकदम प्रिन्ट चाहिँ एकदम राम्रो, प्रिन्ट चाहिँ नि चल्छ कि चल्दैन भन्ने प्रश्न, प्रिन्ट बन्द चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। खालि मेरो अघि सुरुकै भनाइ के भने तपाईँ के दिनुहुन्छ, कसरी दिनुहुन्छ, तपाईँ कसरी बजारीकरण गर्नुहुन्छ, तपाईँको सम्पादकीय टिम कस्तो छ, तपाईँले त्यहाँ आफ्नो टिमलाई कसरी टिकाउन सक्नुहुन्छ, उनीहरूले मिडियामा पनि भविष्य छ, प्रिन्टमा पनि मेरो भविष्य छ भन्ने कुरा तपाईँ कसरी भन्न सक्नुहुन्छ, त्यो विश्वास दिलाउन सक्नुहुन्छ, त्यसको आधारमा त्यो मिडिया संस्था अथवा त्यो व्यक्तिहरू रहिरहने हो।
यो पत्रकारिताको भविष्यसँग यसको पनि भविष्य जोडिने भयो त्यसो भए।
पत्रकारिताको त्यो पत्रकारिता चलाउने मिडिया हाउसको भविष्यसँग पनि अब जसले राम्रो गर्छ उसका त्यो व्यक्तिहरू रहने भयो, जसले राम्रो गर्दैन यहाँ मेरो भविष्य छैन भनेर जाने भयो।
तर अन्तर्राष्ट्रिय उदाहरणले हेर्दा पनि जस्तो अस्ट्रेलिया सरकारको स्वामित्वमा रहेको 320 वर्ष पुरानो पत्रिका अखबार आम्दानीको स्रोत कम भएको कारणले बन्द भएको यहाँहरूलाई जानकारी नै छ। नेपालमा पनि पत्रिकाहरू कतिपय बन्द भए, अनलाइन संस्करण चलाएपछि। त्यसो भन्दै गर्दा पनि तपाईँ अझै पनि भन्दै हुनुहुन्छ।
थुप्रै पत्रिका संसारबाट बिदा भए। म हाम्रै उदाहरण दिन चाहन्छु। हामीले न्यू बिजनेस एज, बिजनेस एज भनेर 1998मा सुरु गरेको, त्योभन्दा पहिला 1990मै हामीले the financial times भन्ने पत्रिका सुरु गरेका थियौँ। हामीले 98मा म्यागजिन लिएर आएदेखि अहिलेसम्म कमसेकम 100वटा त्यस्ता म्यागजिन आए र इतिहासको गर्तमा विलिन भए। तपाईँले युरोप भन्नुभयो, युरोपमा अहिले पनि प्रिन्ट मजाले चलेका पनि छन्। भनेको के दिनुभयो, कसरी दिनुभयो, इन्डियाकै कुरा गर्नु, अहिले पनि चाहे हिन्दुस्तान टाइम्स कुरा गर्नुहोस्, चाहे इकोनोमिक टाइम्स भन्नुहोस्, फाइनेन्सियल टाइम्सहरू भन्नुहोस्, बिजनेस लाइनहरू कसरी चलेका छन्, कुन मोडेलसँग उनीहरूको रेभेन्यू, त्यो फेरि छुट्टै डिस्कसन गर्न सकिएन। तर प्रिन्ट चल्छ भन्ने हामीलाई चाहिँ विश्वास लाग्छ। अब आफ्नो मोडेल हो, विश्वास हो।
त्यो विश्वासका साथै तपाईँले दैनिक आर्थिक अभियान पत्रिकाको यो सम्पादन गरिरहनु भएकै छ। त्यो हिसाबले त्यो पत्रिका चलाएको कारणले चल्छ भन्नुपर्ने बाध्यता त होइन नि, त्यो सम्पादक भएको कारणले कहिलेकाहीँ त्यस्तो बाध्यता त।
त्यसो होइन, त्यसो किन होइन भने तपाईँले संसारलाई ढाक्न सक्नुहुन्छ, आफैलाई ढाक्न सक्नुहुन्न। अल्टिमेटली तपाईँ चल्नु पर्यो, तपाईँसँग आबद्ध सबै साथीहरू चल्नु पर्यो। र सबभन्दा राम्रो कुरा त अघि प्रतीक सरले पनि भन्नुभयो नि, तपाईँको पछाडि त तपाईँको पाठक छन् नि त। तपाईँको पाठकले तपाईँलाई पत्याएन भने तपाईँ कति दिन चल्नुहुन्छ? त्यो पत्याउनको लागि त तपाईँसँग केही चिज हुनु पऱ्यो नि त। सुरेशजीले गीत लेख्नुहुन्छ, उहाँको गीत मान्छेले सुने राम्रो लाग्यो भने उहाँको स्रष्टा बाँचिरहन्छ, नत्र कसरी रहन्छ? सेम कुरा हो। र अर्को एउटा जोडिहाल्नु तपाईँलाई, प्रिन्ट पत्रकारिता गर्नेहरूले पनि अहिले अनलाइन पनि गरेका छन्, टेलिभिजन भने मल्टिमिडियामा गयो। हामीले 2012-13मै भारतबाट हामीले त्यसको दक्ष व्यक्तिहरूलाई यहाँ ल्याएर नेपालमा काम गराएको थियौँ। उहाँले हामीलाई के भन्नुहुन्थ्यो भने अबको पत्रकार त यस्तो होइन है, एउटा पत्रकार चाहिँ नि मोबाइल हुन सक्नुपर्छ, उसले भिडियो पनि खिच्न सक्नुपर्छ, उसले एउटा न्युज लेख्यो भने टेलिभिजनको लागि एउटा कन्टेन्ट पठाउँछ, रेडियोको लागि अर्को पठाउँछ, अनलाइनको लागि अर्को पठाउँछ, प्रिन्टको लागि अर्को पठाउँछ, उसैले भिडियो पनि खिचेर ल्याउँछ। त्यो खालको मोबाइल जर्नलिस्टको एज चाहिँ हो। त्यो भनेर प्रिन्ट मात्रै रहने, अनलाइन नराम्रो अथवा फलानु नराम्रो राम्रो भन्ने कुरै होइन। कुनै अनलाइनले भयङ्करै राम्रो पनि गरिरहेछन्, कुनै प्रिन्टले ठिकै राम्रै पनि गरिरहेछन्, कुनैले चाहिँ नि कुनैले पनि राम्रो गरिरहेको छैन। त्यस कारण यो तपाईँको व्यवस्थापनसँग पनि जोडिएको कुरा हुनसक्छ।
बोधराज सर, हाम्रो अवस्था रियालिटी भनिदिनुहोस्, परम्परागत मिडियाको अवस्था कस्तो हो?
अब फेरि म पुरानै कुराबाट जोड्न चाहन्छु। मिडियाहरू कोही पनि एकअर्काका प्रतिस्पर्धी हुन् जस्तो लाग्दैन मलाई। जस्तै रेडियो आउँदाखेरि पत्र पत्रिकाहरू असाध्यै डराएको अवस्था थियो पहिला, रेडियो टेलिभिजन आउँदाखेरि। अब पत्र पत्रिकाले डुब्यो, समाप्त भयो। मान्छेले सुन्ने र हेरेर समाचार पाउँछ भने त्यो बजारमा गएर किनेर ल्याएर पत्रिका कसले पढ्छ भन्ने अवस्था थियो। समयक्रममा पत्रिका पनि चलेकै छ, रेडियो अनलाइन पनि अब नयाँ प्रविधि आइसक्यो, अनलाइन पनि चलेकै छ, टेलिभिजन पनि चलेकै छ, रेडियोहरू पनि चलेकै छ। तर तपाईँले अघि एउटा भन्नुभएको थियो पत्रिका यति वर्षदेखि चलेको पत्रिका नि बन्द भयो भनेर। हामी आफै साक्षी छौँ नेपालमा पत्रिका लामो समयदेखि त्यो गोर्खापत्रकै इतिहासको कुरा गरौँ, त्यो बेलादेखि चल्दै आएका पत्रिका अहिले त्योभन्दा छोटो समयमा सुरु भएका रेडियो, छोटो समयमा सुरु भएका टेलिभिजन बढी बन्द भएको छ। ख्याल गर्नु त्यो किन भयो भने जो प्रविधि मैत्री भएर चल्न सक्यो, जो प्रविधि मैत्री भएर चल्न सक्यो त्यसले आफ्नो स्थायित्व कायम राख्छ।
भनेको त्यो इतिहास बोकेको पत्रिका त बन्द भयो नि त,
जो प्रविधि मैत्री भएर चल्न सकेन, परम्परागत ढङ्गले जान्छ, आफै चाहिँ डेभलप गर्दै जान्छ, ती तिनीहरूको अन्त्य हुन्छ। पत्रिका पनि हुन्छ, टेलिभिजन पनि हुन्छ, रेडियो पनि हुन्छ, अनलाइन पनि हुन्छ।
त्यसमा चुनौती के हो त परम्परागत मिडियाको?
चुनौती चाहिँ हेर्नुहोस्, चुनौती चाहिँ अब अघि त प्रतीक सरले भन्नुभयो हामी चाहिँ कन्टेन्ट क्रिएटर भन्नुभयो आफूलाई। वास्तवमा फेसबुक, युट्युब, त्यसपछि टिकटक, गुगलको पनि कुरा गरौँ, यिनीहरू एक खालले यिनीहरूलाई बिचौलिया भने पनि हुन्छ। उनीहरू त कन्टेन्ट क्रिएटर पनि हो, तर हामीले क्रिएट गरेको कन्टेन्टलाई मिडियाले, पत्रकारहरूले क्रिएट गरेको कन्टेन्टलाई आफ्नो माध्यममा हालेर हजारौँ लाखौँ करोडौँ भ्युहरू उनीहरूले कमाइरहेछन्, पैसा पनि कमाइरहेछन्। फल त त्यही विज्ञापन मान्छेले दिइरहेछन्, विज्ञापनको स्रोत आम्दानीको स्रोत पनि त्यही भइरहेछ। तर जसले मिहिनेत गरेर समाचार लेख्छ, समाचार सङ्कलन गर्छ, पत्रिका प्रकाशन गर्छ, टेलिभिजन एउटा पत्रकारिता गर्छ, ऊ चाहिँ सुक्दै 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 गएको छ। यो अवस्था भनेको चाहिँ के हो भने एउटा त मेन विज्ञापनको स्रोतको कुरा हो। अघि नै पनि त्यो सेसनमा लामो छलफल भयो, सरकारी विज्ञापनको कुरा भयो। अब मूलत आयको स्रोतको प्रमुख माध्यम भनेको विज्ञापनै हो, त्यसमा पनि सरकारी विज्ञापनै हो। त्यो व्यवस्थित हुन सक्यो भने र आफूलाई प्रविधि मैत्री बनाउँदै जान सक्यो भने परम्परागत मिडियाले आफूलाई चाहिँ परिवर्तन गर्दै लग्यो भने बन्द हुनुपर्ने अवस्था आउँछ जस्तो मलाई लाग्दैन।
हामी यहाँ धेरैजसो परम्परागत मिडियामा आबद्धहरू पनि छौँ, किनभने हामीलाई पत्रिका पढ्ने बानी छ, रेडियो सुन्ने पनि बानी छ र टेलिभिजन हेर्ने पनि बानी छ। तथापि यी भन्दै गर्दाखेरिमा हामीमाथि चुनौती त छँदैछ। अब मदन सर, तपाईँको लामो अनुभवले अब साँच्चीकै यो परम्परागत मिडियाको प्रतिस्पर्धी न्यू मिडिया हो वा कन्टेन्ट वा सरकारको नीति नियम केले अब के हो?
सबै हो। सबभन्दा पहिलो कुरा त अघि प्रतीकजीले भनिहाल्नुभयो, सरकारले जसरी पनि मिडियाहरू नचलाउनु, मेन स्ट्रिम मिडियाहरू चाहिँ बन्दै हुन् भन्ने थुप्रै उदाहरणहरू छन्। अघि जस्तो विभिन्न विज्ञापनका स्रोतहरू कटाउने, पहिला चोर काट्यो त ठिकै छ भन्नुभयो, त्यसपछि मदिरामा रोक लगाइयो, त्यसपछि बिमामा गरियो, शिक्षामा गरियो र जति पनि आम्दानीका स्रोतहरू बन्द गरियो। त्यसपछि जसले सरकारमा कम्पनी रजिस्ट्रारमा दर्ता भएर कर तिरेर गरिरहेछन् उनीहरूलाई गर्ने व्यवहार र जो पार्टीसँग नजिक भएर मिडिया चलाइरहेछन् उनीहरूलाई गर्ने व्यवहारमै धेरै फरक छ। जस्तो सङ्गीता म्याम कता जानुभएछ, अब श्रमजीवी पत्रकार ऐनको नाममा यो अलिकति राम्रोसँग प्रोफेसनली चलेका मिडियाहरूलाई पनि कसरी बन्द गराउने, उहाँ व्यक्तिगत उहाँलाई भन्ने कुरो भएन, तर त्यो संस्था जुन सरकारले जन्माएको छ त्यो देखिन्छ। च्यालेन्ज भए पनि यस्तो हो, जस्तो कुनै पनि तपाईँले उत्पादन किन ल्याउनुहुन्छ, उत्पादन भनेको कसैको निड फुलफिल गर्नलाई हो नि। त्यहाँ आवश्यकता, यदि आवश्यकता छ भने चल्छ, आवश्यकता छैन भने चल्दैन। तपाईँले आवश्यकता चाहिँ तपाईँको आफ्नो मिडियाको क्रिएट गर्न सक्नु पऱ्यो नि। जस्तो मैले भन्दै थिएँ, जस्तो हाम्रो केसमा हामी किन अहिलेसम्म राम्रो गरिरहेछौँ, चलिरहेछौँ भनेदेखि हामीले पहिला सेयर बजारलाई बढी एकदम फोकस गरेर गऱ्यौँ। मान्छे चाहिँ नि सोमबार कहिले आउँछ, पहिला साप्ताहिक थियो, हाम्रो 2010मा दैनिक भयो। त्यो पिपल बोर्डमा बिहान 200-300 मान्छे शुद्ध लाइन लागिरहेको हुन्थ्यो होइन, 25-30 हजार त त्यो बेलामा ग्राहक थिए, ठुलो कुरा हो होइन एउटा सामान्य साप्ताहिक पत्रिकाको। दैनिक ल्याउँदा हामीले हरेक दिन प्रडक्ट अभियान भनेर शिक्षा अभियान, स्वास्थ्य अभियान गर्थ्यौँ। अब आफूलाई समयअनुसार रिइन्भेन्ट गर्नुपर्छ, नयाँ गर्नुपर्छ। त्यो भने जस्तो अहिले नै हामीले गरिरहेको छौँ। अब हामीलाई थाहा छ नि त्यो भने के जस्तो के चाहिएको छ, हामी एकदम फोकस छौँ। त्यो फोकस भनेको जस्तो हामी तथ्याङ्कहरू दिन्छौँ। हरेक दिन तपाईँले अभियानमा हेर्नुभयो भने पनि सम्पादकीय पेजमा पनि तथ्याङ्कहरू घुसाइरहेको, किन थाहा छ नि त्यसको पाठक छ, त्यो चाहिएको छ मान्छेहरूलाई। त्यो निड चाहिँ आफ्नो पत्ता लगाउने कुरा। त्यस कारण पत्रकारिता, प्रिन्ट, परम्परागत मिडिया चल्छ चल्दैन भन्ने कुरा यो मैले के जोड्नै पर्छ भने नेपालभरिको मिडियाले चाहिँ त्यही जुङ्गा र नाकको लडाइँ लेख्ने, अनि त्यही रेडियोले फुक्ने, टेलिभिजनले देखाउने, अनलाइनमा त्यही आउने, त्यही हो हाम्रो पत्रकारिता। यो पत्रकारिता नै होइन क्या, मेरो लागि त पत्रकारिता
कन्टेन्टमा प्रतिस्पर्धा छैन।
कन्टेन्ट नै छैन भन्छु, टु सम एक्सटेन्ट छ होइन। कन्टेन्ट कहाँ छ? यो त नेताहरूको जुङ्गाको नाकको लडाइँको कुरा र उनीहरूलाई खुसी बनाउन अथवा दुखी नहुन् भन्नका लागि गरिएको एउटा खुसामत र यो भन्नुभयो समाचार र इभेन्टको अलिकति कभरेज बाहेक छँदै छैन नि। कहाँ पत्रकारिता छ? कम्पेरिजनको कुरा हुन्छ। कुनै पनि कुरा बोलिसकेपछि त्यो चाहिँ कम्पेरिजन हुन्छ। जस्तो हामीले 1990मा गर्ने पत्रकारिता र अहिलेको पत्रकारिता आकाश जमिन फरक भयो। साथीहरू पत्रकारहरू यति धेरै चाहिँ जान्ने हुनु भइसक्नुभयो, तर जति हुनुपर्ने हो, जस्तो हामी नेपालको विकासको कुरा गर्दाखेरि हामीले कम्पेयर गर्छौँ नि त, विकास नभएर विकास त भएको छ। बुटोल त्यहाँ भैरवाबाट आउँदाखेरि कस्तो सफा छ, कति राम्रो रोड बनाएको छ, तिलोत्तमाको एकदम विशेष चर्चा पनि छ। तर हामीले चाहिँ हामीसँगै भएका कोरियाहरू, थाइल्यान्डहरू, अरू देशहरू कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ भने जस्तै पत्रकारितामा जुन हुनुपर्ने त्यो भए त। त्यसैले च्यालेन्जको कुरा के हो भने पत्रकारहरूले आफूलाई चाहिँ कतिको सिके त, सिकाए त, खालि यही पोलिटिकल अलिअलि चलचित्र अलिअलि के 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 यही पत्रकारिता त भएन भनेको। यदि उहाँहरूले चाहिँ पनि जसरी चार्टर एकाउन्टेन्टले, जसरी लयरले आफूलाई एउटा विशेषज्ञता हासिल गरेर गर्दा यति धेरै अपर्च्युनिटी देख्छु सबै मिडियामा, प्रिन्टमा पनि, अनलाइनमा पनि, टेलिभिजनमा पनि। प्रिन्टमा त अझ बढी। किन प्रिन्टमा बढी भने प्रिन्ट राम्रो, हामी ठुलो, हामीले प्रिन्ट गरे भनेर भने होइन, सबैको आफ्नो स्थान छ, सबैको आफ्नो महत्त्व छ। तर प्रिन्टको के भने फाइलिङ गर्ने चलन छ, मान्छेलाई सजिलो हुन्छ तुरन्त खोज्न, इलेक्ट्रोनिकमा भन्ने बित्तिकै बत्ती नहोला, यो होला, अनेक कारणले। त्यो भनेर प्रिन्टले कहिले पनि अनलाइनको ठाउँ लिनै सक्दैन, अनलाइनले कहिले पनि टेलिभिजनको ठाउँ लिनै सक्दैन। सबैको आफ्नो महत्त्व आफ्नो ठाउँमा छ क्या। तर हामीले चाहिँ समाजलाई चाहिएको कुरा के छ त्यो दिन, अथवा मेरो पाठकलाई यो कुरा, जस्तो हामीले यहाँ एफएमहरूकै कुरा गरौँ न, थुप्रै एफएमहरू सफल छन्, यहीँका एफएमहरू पनि सफल मैले किन पाउँछु भने उनीहरूले चाहिँ त्यहाँ लोकललाई के चाहिएको छ, अब गाई हराएको सूचना, कसो के चाहियो, कहाँ रोजगारीको अवसर खुल्यो, कहाँ चाहिने शिक्षाको यो खुल्यो, यस्तो कुराहरू त रेडियोले त दिइरहेको छ, उसले त त्यहाँ निस मार्केट पक्रिरहेको छ नि त। त्यस कारण एउटा त पत्रकारहरूले नै आफूलाई अहिलेको बेलामा सान्दर्भिक बनाउनलाई के गर्नु पर्यो, जस्तो प्रिन्टकै कुरा गर्दा हामीले चाहिँ टेबल, चार्ट, ग्राफ एकदम राम्रो, पाठकलाई चाहिँ छोटो छोटो समाचार, अघि रोटरी नेपाल बन्दको कुरा, थुप्रै युवा छन् जो चाहिँ नि एक लाइन त्यो हेडलाइन हेरे पुग्यो, उनीहरूलाई त्यो भए पुगेको छ। तर त्यस्ता पनि थुप्रै पाठक छन् जसलाई चाहिँ नि चार्ट हेर्नु छ, ग्राफमा हेर्नु छ। हाम्रो यहाँ तरकारीको अहिले खुलेछ, त्यहाँ अघि आउँदा आउँदा देखाएको थिएँ कृषि उत्पादन केन्द्र बजार, थोक बजार सुरु भएछ। मान्छेलाई त त्यहाँको प्राइस चाहिएको छ नि त।
तर तपाईँले यो भन्दै गर्दा अहिले त पत्रिका निस्कियो, प्रकाशन भयो भनेर पनि फेसबुक पेजमा हालेर भन्नु पऱ्यो नि त, ई पेपर देखाउनु पऱ्यो, मान्छेले पत्रिकै पढ्छन् भने। तपाईँले भने जस्तो ग्राफ त झन् अनलाइनमा रङ्गिन विभिन्न ढङ्गले गराउन सकिँदैन।
त्यही त, तपाईँ प्रिन्टमा पनि त्यो देखाउनुहोस्, अनलाइनमा अर्को ढङ्गले देखाउनुहोस्। तपाईँ सामाजिक सञ्जालमा यदि जान चाहने हो भने सामाजिक सञ्जालमा तपाईँ सानो न्युज एउटा फोटो राखेर देखाउनुहोस्। तपाईँ सबै ठाउँबाट चाहिँ तपाईँले आफूलाई मोर प्रेजेन्टेबल बनाएपछि त तपाईँको आफ्नो ब्रान्ड इमेज बढी इन्हान्स हुन्छ। त्यस कारण चाहिँ तपाईँले आफ्नो केमा बढी फोकस गर्ने, कसरी देखाउने भन्ने कुरा तपाईँको कुरा हो नि।
हामी यो विभिन्न यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, छोटोमा यहाँहरूको प्रश्न जिज्ञासा के छ भने एक चरण हामी लिनेछौँ, किनभने सबैजनालाई यो अन्तिम सेसन भएको भएर थकाइ पनि लाग्यो होला, तर यो परम्परागत मिडियामै हामी कार्यरत भएको भएर यो परम्परागत मिडियालाई रूपान्तरण गरिएन भने साँच्चैकै पत्रकारितामा थकाइ लाग्न पनि सक्छ। त्यसैले अलिकति जाँगर बढाएर केही प्रश्न छ भने यहाँ
यो अहिले चाहिँ प्रिन्ट मिडियाको लिड गरिराख्नु भएको छ तपाईँहरूले। अहिले भोगिरहेको सरकारी स्तरभन्दा बाहिरको यो जुन खुल्ला प्रतिस्पर्धाको च्यालेन्ज र सरकारी स्तरबाट प्रिन्ट मिडियाले भोगिरहेको च्यालेन्जहरू के के हो त्यो बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम सन्तोष कुमार केसी हो। अघि पनि यहाँ फेरि यस्तो यो अन्तर्क्रियात्मक कार्यक्रम भएको हुनाले यसमा चाहिँ आफ्ना दुई चारवटा कुराहरू राख्यौँ भन्ने राखौँ भनेर। जस्तै यहाँ रिलेटिभ कुरा भयो, एउटा चाहिँ अनलाइन मिडिया जुन चाहिँ न्यू ट्रेन्ड हो, अर्को चाहिँ परम्परागत मिडिया, एउटा चाहिँ के अरे पत्र पत्रिका। म चाहिँ पत्र पत्रिकाको विरोधी होइन, एउटा चाहिँ रिभोल्युसन गरेको चिज हो, त्यो संसारमा नै एउटा रिभोल्युसन ल्याउने हो, त्यो त्यसैले पत्रकार सेम नै हो। तर पनि एउटा जुन चाहिँ छ यहाँ रिलेटिभ कुरा भएको हुनाले, एक अर्काको नजरमा के कस्तो भन्ने कुरा भएको हुनाले, यदि चाहिँ अल्बर्ट आइन्स्टाइनले भनेका छन् कि तेस्रो विश्वयुद्ध चाहिँ कसरी हुन्छ, कुन हतियार युज गरिन्छ, न्युक्लियर वेपन त न्युक्लियर वेपन उनले नै आफै नै प्रयोग गरे, त्यसपछिको पनि अब उनले आफूले भविष्यवाणी गर्न सकेनन् र चौथो विश्वयुद्ध चाहिँ पक्कै पनि ढुङ्गा मुढाले हुन्छ भनेर उनले चाहिँ भविष्यवाणी गरेका थिए। यदि त्यो रिलेटिभ कुराहरू अहिले हाम्रो यहाँ बहस चल्दै गर्दाखेरि यदि त्यो हामी यो नयाँ र पुराना बिचमा चाहिँ हेर्ने दृष्टिकोण, रिलेटिभ मिन्स हेर्ने दृष्टिकोण हो, एउटाको नजरमा कुन चाहिँ मोसममा छ भन्ने कुरा हो। अब यो त्यो दृष्टिकोणले र उनको त्यो जुन चाहिँ सापेक्षताको सिद्धान्त छ त्यो चाहिँ सत्य हो अथवा उनले भनेको भविष्यवाणी चाहिँ सत्य हो भने त अहिले जुन चाहिँ ट्रेन्ड छ सामाजिक सञ्जाल, सरले अघि पनि कुरा गर्नुभयो, फेसबुक, ट्विटर अनि अरू जुनै पनि सामाजिक सञ्जालहरू जुनको माध्यमबाट चाहिँ अनलाइन मिडियाले चाहिँ आफूलाई प्रमोट गर्न खोजिरहेको छ, त्यो सामाजिक सञ्जाल यो बाढी भएको अवस्थामा अब कसरी चाहिँ यो जुन चाहिँ पत्र पत्रिकाहरू तपाईँहरू भएको कारणले तपाईँ पनि अनलाइन मिडिया नै चलाउनुहुन्छ, जस्तो अर्को रूप पनि छ मिडियाहरू चलाउनुहुन्छ, त्यसमा चाहिँ नकारात्मक तरिकाले भन्न खोजेको होइन। अब यो बेलामा चाहिँ त्यो जुन चाहिँ पुरानो परम्परागत भनेको हाम्रो चाहिँ पत्र पत्रिका छापा मिडियालाई चाहिँ सस्टेन गराउनको लागि चाहिँ कस्तो स्ट्राटेजी हुन्छ? अब
सबैजनाले प्रश्न गरिसक्नु भएको छ। म धेरै धेरै धन्यवाद दिँदै म यो प्रश्नको जिज्ञासाको जवाफ दिन चाहन्छु। म बोधराज त्रिपाठीज्यूबाटै जवाफ चाहन्छु।
धन्यवाद। यो सैद्धान्तिक कुरो नै हो यो। सबभन्दा पहिला त हामी यो कार्यक्रममा सब धेरै जसो मालिक र कामदार पनि छ, आफै मालिक आफै कामदार, प्रकाशक प्रसारक सङ्घ भनेपछि यति छौँ। हामीलाई पत्रकार हुने पनि चिन्ता छ र संस्था टिकाउने पनि चिन्ता छ, दुइटै चिन्ता छ। र अर्को चिन्ता, त्योभन्दा महत्त्वपूर्ण चिन्ता के छ भने हामी कहाँ सुरुदेखि चल्दै आएको कोही जय नेपाल कोही लाल छ, अनि आफ्नो साधनलाई पनि आफ्नो सञ्चार माध्यमलाई पनि त्यसैमा हामीले लगेका छौँ। अब हिजो अवस्था थियो होला डेमोक्रेसी ल्याउनुको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि हामी विभिन्न उसमा विभक्त भएर आफ्नो सञ्चार माध्यमलाई पनि हामी त्यहाँ प्रयोग गरेका थियौँ होला। अब त्यो अहिले हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ र हामीले ती न्युज रुममा बस्दाखेरि ती कुरो बिर्सेर व्यावसायिक भयौँ भने, व्यावसायिक भयौँ र नयाँ प्रविधिसँग चाहिँ हामी प्रविधि मैत्री भएर जान सक्यौँ भने हामीलाई टिक्न गाह्रो हुँदैन भन्ने मलाई लाग्छ।
भनेको थेगिन्छ, यो परम्परागत मिडिया थेगिन्छ, उहाँले शङ्का गरेको आशंका गर्नु परिवर्तन गर्नु पर्यो होइन।
आफूलाई परिवर्तन गर्नु पर्यो।
म मदन लम्सालज्यू, हजुरसँग जोडिएका केही प्रसङ्गहरू छन्।
हस्, धन्यवाद। पहिला म हाम्रो कमल खत्रीजीको जिज्ञासामा मेरो आफ्नो बुझाइ भन्छु। त्यो चाहिँ प्रिन्ट मिडिया छ, परम्परागत मिडिया एउटा कुरा भयो, दोस्रो सरकारी र प्राइभेट निजी क्षेत्रबाट सञ्चालित मिडियाहरूको विषयमा भन्नुभयो। मलाई चाहिँ अझै पनि म फेरि जाँदा जाँदै के भन्छु भने यो एउटा यो फुलबारीमा सबै खालको फुलहरू भयो भने सुन्दर हुन्छ भने जस्तै हामीलाई त्यो विज्ञानले दिएको हो नि, अनलाइन छ, सबै थोक दिएको छ नि त। त्यस कारण यो ठिक यो बेठिक भन्ने कुरै होइन। पाठकले दर्शकले आफ्नो सुविधा अनुसार त्यो मिडियावालाले कसरी आफू प्रेजेन्ट गर्छ, उसमा कसरी म देखिने पुग्ने भन्ने कुरा मात्रै यो सृजनशीलताको कुरासँग जोडिएको कुरा हो जस्तो लाग्छ। अब सरकारी र निजी क्षेत्रको कुरा गर्दाखेरि अब सरकारले मिडिया चलाउनुहुन्छ हुँदैन भन्ने कुरामा हामी त हुँदैन भन्ने हो जहिले पनि। तर के चाहिँ गलत हो भने ल चलाए त ठिकै थियो, ट्याक्स पेयरको मनीबाट तपाईँ एउटा गोरखापत्र संस्थानमा 800 जना त दिउँसो घाम तापेर तलब खानुहुन्छ।
त्यसै खोज्या हो हामीले। दोस्रो चाहिँ नि यो लोक कल्याणकारी विज्ञापनको नाममा सरकारले पैसा दिन बन्द गर्नुपर्छ। 16-17 अर्ब हाम्रो विज्ञापन बोर्डका अध्यक्षज्यू हाँसिरहनु भएको छ।
अघि त धेरै छलफलमा त समानुपात राज्यले हेरेन भन्ने गुनासो आयो।
हजुर, होइन, सरकार
तपाईँ भन्नुहुन्छ चाहिँ पर्दैन भन्नुहुन्छ पैसा,
पत्रकारलाई सरकारले हेर्ने होइन,
पत्रकार होइन मिडिया हाउसलाई।
मिडिया हाउसलाई पनि सरकारले हेर्नु आवश्यक छैन। मिडियालाई स्वतन्त्रसँग काम गर्न दिने चाहिँ हो। अनेक चाहिने तगारो हालेर अनेक नियम कानुनको नाममा एउटा कम्पनी रजिस्टरमा दर्ता भएको छ, त्यसको श्रम कानुन अनुसार चलिरहेको छ, फेरि श्रम पत्रकार ऐन अनुसार पनि चल्नु पर्यो भनेको छ। कसैले कर तिरे पनि उसलाई सम्मान छैन, नतिर्नेलाई चाहिँ नि खुल्ला छोडिदिएछ होइन। अब यो यी धेरै कुरा छन्, यता गयो भने नेगेटिभतिर जान्छ होइन।
तर मदन सर, तपाईँले भनेको कुरा यदि सरकारले विज्ञापन नदिने, अनुदान नदिने हो भने अनि परम्परागत मिडिया ठिक छ नि त भनेको, यो त बन्द होला नि सबभन्दा पहिला।
हजुर हजुर, होइन, यदि तपाईँले व्यावसायिक रूपमा कुनै संस्था चलाउनुहुन्न भने सरकारले कहाँ मात्रै पैसा दिने? यत्रो चाहिँ नि साना तथा मझौला उद्योग छन्, लाखौँ उद्योगहरू छन्, तिनीहरूलाई चाहिँ हेर्नु पर्दैन। यत्रो महिला उद्योगहरू आउनु भएको छ, उनीहरूलाई चाहिँ सरकारले हेर्नु पर्दैन।
हेरिरहेकै छ, हेरेको छैन सरकारले हेरिरहेको।
पत्रकारलाई हेर्न कोसिस गरेको छ। मैले यहीँ भैरवमा 4-5 महिना अगाडि एउटा कार्यक्रम गरेको थिएँ, फिनेन्सियल लिट्रेसी इन एन्टरप्रिनरसिप भनेर, फेरि गर्दैछु। अब त्यहाँ चाहिँ नि महिला उद्यमीलाई सरकारले 15 लाखको बिना धितो ऋण दिने भनेर राष्ट्र ब्याङ्कले सुविधा दिएको छ, महिलाहरूले पाइन भन्नुहुन्छ। किन पाइन भन्दाखेरि अब तपाईँको यो नि मिलेन, त्यो नि मिलेन, अब त्यहाँ धेरै तगाराहरू छन्। त्यस कारण चाहिँ जहाँ खर्च गर्नुपर्ने हो त्यहाँ गर्ने हो। पत्रकारलाई पोस्ने नाउँमा पार्टीका चाहिने कार्यकर्ताहरूलाई चाहिँ पैसा बाँड्ने काम चाहिँ कुनै हालतमा पनि हुनु हुँदैन, यो गलत कुरा हो। यो पत्रिकालाई, मिडिया हाउसलाई कसैले पनि पैसा दिनु गलत हो। उसलाई काम गर्न वातावरण बनाइदिने हो। यदि कसरी उसले गर्छ, ऊ पनि त प्रोफेसनल हुनु पऱ्यो नि। पत्रकार चाहिँ कि अर्को ग्रहबाट आएको हो र उसले स्पेसल सरकारले हेर्नुपर्ने। हिजो थाहा छैन, हिजो कुनै नेताले मिसन पत्रकारिता डेमोक्रेसी ल्याउनको लागि त्यो बेला सहयोग चाहिन्थ्यो होला, त्यो बेला गरे ठिकै थियो होला, तर 46-47 सालपछि यो जरुरी छैन। हामीले लगातार प्रतीकजीले हामीले यति यति धेरै यसमा लबी गरिरहेछौँ। हाम्रो लक्ष्मणजीलाई पनि कतिचोटि गएर भनौँ लौ न, तपाईँ त सरकारी मान्छे, यसमा लाग्दैनस् भनेर भइरहेको छैन। त्यस कारण एउटा कुरा त्यो हो। अब ठिक छ, अहिले म तपाईँलाई उदाहरण दिन्छु। अहिले के छ भने थुप्रै गोरखापत्र त प्राय 24 पेज 30 पेज छापिन्छ। किन छापिन्छ भने त्यहाँ एउटामा गरिदियो भने अरूलाई चाहिँ नि भन्न पनि यहाँ सरकारी हो, सरकारीमा दियो भनेको छ। अदालतको चाहिँ नि नोटिसहरू छाप्नु सुरु गरेको सबभन्दा पहिला आर्थिक अभियानमा थियो, कुनै बेला 16 पेज 20 पेज छापिन्थ्यो त्यही चिजहरू। पछि चाहिँ अब कसको आँखा लाग्यो, गोरखापत्रमा जान थाल्यो, अब हामी सुक्यौँ। तर ठिक छ, हामी आफ्नो सृजनशीलताले हामी चल्छौँ। यो यस्तै हो, यसको कुनै अन्त छैन। जबसम्म सरकारी निकायमा बस्ने मान्छेहरूमा पनि सबैलाई लेभल प्लेइङ फिल्ड एउटै उस्तै हुनुपर्छ, हामीले चाहिँ कसैलाई लाखापाखा गर्नु हुँदैन भन्ने सोच आउँदैन, यो यस्तै भइरहन्छ। दोस्रो, जब पत्रकारहरू पनि म कुनै पार्टीको कुनै नेताको चाहिँ नि फेर समातेर माथि पुगौँला भन्ने रहिरहन्छ, यो यस्तो एनोमालीहरू रहन्छ। तथापि निजी क्षेत्रमा मेरो यो प्यासन हो, मैले चाहिँ नि यो मेरो आफ्नो सिकाइको लागि र म समाजको लागि चाहिँ नि यो मिडिया क्षेत्रबाट म केही गर्छु भनेर जो आउनु भएको छ, यदि तपाईँलाई धेरै पैसा कमाउनु छ भने व्यापार गर्नुहोस्, धेरै अरू गर्नु छ भने ब्याङ्किङमा जारी खानुहोस्, अरू क्षेत्रमा जानुहोस्, राजनीति गर्नुहोस्, अझ सजिलो छ क्यारे, त्यहाँ त जवाब दिँदै चाहिँदैन पैसा कमाउने भने। पत्रकारितामा नआउनुहोस्। पत्रकारितामा आउनुहुन्छ भने पत्रकारिताको विशेष जिम्मेवारी हुन्छ, विशेष त्यसको चाहिँ नि डिसिप्लिनहरू हुन्छ, त्यो चाहिँ मेन्टेन गर्नै पर्छ।
अब अन्तिममा हामी
मैले अब कमल सरको मैले हेरेँ रोकेँ। अब सन्तोष कुमारजीकोमा चाहिँ रिलेटिभ कुरा डेफिनेटली हो। अब यसमा यो ट्रेडिसनल भर्सेस अनलाइनमा म गइनँ। यो थर्ड वर्ल्ड वारको कुरामा चाहिँ मलाई यो युवाल नोवा हरारीको थुप्रै किताब तपाईँहरूले पनि पढिसक्नुभयो। उहाँले के भन्नुभएको छ भने अबको च्यालेन्ज चाहिँ नि यो एआई नै हो। अब मान्छेको हातबाट चाहिँ नि तिनवटा रिभोल्युसनसम्म चाहिँ नि मान्छेको हातमा थियो क्रिएटिभिटी, सबै कुरा थियो, अब यो चाहिँ छैन भनेको छ। अब तपाईँले मलाई सोध्नुभयो भने तेस्रो विश्वयुद्ध त सुरु भइसक्यो। तपाईँ यो रसिया युक्रेनको वार तेस्रो विश्वयुद्ध होइन र एक किसिमले यो ट्रेड अहिलेको दुनियाँ भन्दा ट्रेड वार हो। सारा मान्छे अब यो यसमा गइसके। जस्तो एक थरी भन्नुहुन्छ नि युवाहरू नेपाल छोडेर गए, अब जान्छन् त, यहाँ अपर्च्युनिटी पाएको छैन, ऊ नगए के गर्छ त, जान्छन्। त्यस कारण यो अबको युद्ध भनेको स्रोतको लागि हो, मेन पावरको लागि हो, यो सबै कुरा हो, तपाईँले बुझ्नु भएको छ, यसमा म गइनँ। अब how to sustain यो सबैभन्दा इम्पोर्टेन्ट प्रश्न भएको हुनाले अघि अलिकति छोपेको थिएँ, यो पछि म सिद्ध्याउँछु। त्यो चाहिँ के भने सस्टेन हुनलाई तपाईँले आफ्नो निस खोज्नु पऱ्यो क्या। तपाईँले तपाईँको टार्गेट ग्रुप को हो, कसलाई तपाईँ सबैलाई पढाउन सक्नुहुन्न क्या। ए नेपालभरिलाई पढाउँछु म, त्यो धन्दामा तपाईँ नलाग्नुहोस्। तपाईँ यदि चाहिँ म लुम्बिनी प्रदेशमा चाहिँ यो क्षेत्रलाई म महिला उद्यमीले मात्रै फोकस गरेर उहाँहरूलाई म लोन कसरी लिने, बजारीकरण कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने, होइन, अब आफ्नो सामानहरूलाई बेच्ने ठाउँ कहाँ छ। अस्ति म युरोप गएको थिएँ, त्यहाँ एम्बियान्टे भन्ने मेला हुँदो रहेछ। मेलामा नेपालको 22वटा स्टल थियो। म त यति दुखित भएँ, त्यहाँ चाहिँ नेपालको धेरै जसो सामान के थियो भने फेल्टको थियो। फेल्टमा भन्न त 30% भन्दा बढी भ्यालु एडिसन छ भन्छन्, तर मलाई लाग्दैन। तर जे होस् त्यो गएको छ, खुकुरी गएको छ, छुर्पी गएको छ, एक दुईवटा यस्तै कुराहरू गएको छ, कुनै पनि सामान छैन। त्यही सँगै बङ्गलादेश इन्डियाबाट त्यो बोराको जुटको सामानहरूको यस्तो यस्तो राम्रो चाहिँ प्रडक्टहरू छ। तपाईँको एउटा होटेलको मान्छे त्यहाँ पुग्यो 5 दिन मेला भने लाखौँ लाखौँ पिस एउटैले अर्डर गरिदिएर उसको सारा खर्च उठिकन जिन्दगी। अहिले एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, दुईवटा
भनेको तपाईँको यसको कुरा भनेको सारमा विषय केन्द्रित हुनु पर्यो, एउटा लक्षित हुनु पर्यो मिडिया चलाउने हो भने।
एब्सोल्युट तपाईँको टार्गेट को हो, तपाईँले कसलाई पढाउने हो। टेलिभिजन हो भने तपाईँले कसका लागि कार्यक्रम बनाउने हो, तपाईँले अनलाइन हो भनेदेखि तपाईँले के के कुरा दिने हो। मेरै अगाडि छ, हामीले सेयर बजारमा धेरै फोकस गरेर गऱ्यौँ, त्यो भएर हामी हिट भयौँ। तर मैले गर्न सकिनँ। जस्तो sharesansar.com भन्ने आयो, मेरो लगानी .com भन्ने आयो, उनीहरूले पोर्टफोलियो म्यानेजमेन्टमा गए, हजार हजार कुरो उनीहरू करोडौँ रुपियाँ त मेम्बरसिपबाटै कमायो। त्यो पत्रकारिताको हो होइन कति हो त्यसमा फेरि डिबेट नगरौँ। त्यो अनलाइनको एउटा very special genre of journalism हो। त्यस कारण चाहिँ तपाईँले निस खोजेर गर्नु भने कहिले पनि कुनै पनि विधालाई बिजनेसको बजारको अभाव हुँदैन, यो चाहिँ पक्का हो।
हस्,
तपाईँले यदि चाहनुहुन्छ भने पर्सनल्ली मलाई चिया एक कप चाहिँ खुवाउनुपर्छ, म फ्रीमा मैले जाने कुरा। त्यसो भने तपाईँले भयङ्कर गर्नुभयो भने अर्थ पनि नलागोस्, म चलिरहेको छु, ठिकै छ, आइडिया छ, सबै आइडिया आफैले इम्प्लिमेन्ट गर्न पर्छ भन्ने पनि छैन, सकिन्छ भन्ने पनि छैन, तर सस्टेन गर्नलाई टन्नै उपायहरू छन्।
तर अब यो भन्दै गर्दा परम्परागत मिडिया सँगसँगै तपाईँ आफैले पनि भिडियो त बनाउनु भएको हुन्छ, भनेको न्यू मिडियालाई त एक्सेप्ट गर्दै हुनुहुन्छ यहाँले पनि हो।
एब्सोल्युटली
भनेको यो परम्परागत मिडिया सँगसँगै डिजिटल मिडियालाई पनि अगाडि बढाउने पर्ने हो वा होइन?
त्यो समय एकदम हो। तपाईँले मिडियाको, म चाहिँ मिडिया 360 भन्छु। मिडिया 360 भनेको तपाईँले प्रिन्ट पनि चलाउन सक्नुहुन्छ भने चलाउनुहोस्, तपाईँ अनलाइन पनि चलाउनुहोस्, तपाईँ भिडियो पनि चलाउनुहोस्, तपाईँ रेडियो पनि चलाउनुहोस्। तपाईँ अब हामी त अझ त्योभन्दा अगाडि गइसकेका छौँ, हामी डेटाहरू बेच्छौँ। अब मेरो बिजनेस सिक्रेट गयो भन्नु परेको होइन, डेटाहरू टन्नै बेच्छौँ, मान्छेलाई थाहै छैन। किनभने अब त्यो पत्रकारिता क्रममा यति धेरै डेटाहरू हामीसँग जम्मा भएको हुन्छ, तपाईँलाई कसरी बेच्ने त ढङ्ग चाहियो। त्यस कारण चाहिँ तपाईँले आफूलाई स्पेसलाइज गर्ने हो। अब तपाईँ त देखिनु पऱ्यो नि त सबैतिर, किनभने त्यो डेली चलाएर हिजो आइसकेका न्युज, अब त हिजो आइसकेका न्युजलाई तपाईँले नयाँ ढङ्गले दिनु पऱ्यो नि त। अब त्यस कारण तपाईँले तपाईँको पाठक को हो, उसको टेस्ट के हो, उसलाई के चाहिएको छ, त्यो आइडेन्टिफाई गर्ने सामान्य कुरा, कुनै रकेट साइन्स के पनि होइन भने।
हस्, धन्यवाद छ। म अन्तिममा डाक्टर बालकृष्ण,
म एउटा सानो जाँदा जाँदै एक लाइनको यो रिलेभेन्ट प्रश्नको एक लाइनको कविता मेरो भन्छु। समय शाश्वत छ, समय आउँछ समय जान्छ, किनभने मान्छेको जीवन त छोटो छ नि। समय शाश्वत छ, समय आउँछ समय जान्छ, समयलाई समयमै चिनौँ, समय असमयमा काम आउँछ। हाम्रो आफ्नो समय के हो त्यो अनुसार चिनेर काम गरौँ, हामी असफल हुँदैनौँ। धन्यवाद।
हस् धन्यवाद छ। बालकृष्ण सरको केही कुरा छ भने छोटोमा, एकदमै छोटोमा राखिदिनु होला।
साथीहरूको बिचमा मेरो कुरा पनि अलिकति सेयरिङ गर्नु सान्दर्भिक हुन्छ भन्ने लाग्छ। र मेरो 35 वर्षसम्म मैले डेली अखबार चलाएर 35 वर्षदेखि 40-45 जना कर्मचारीलाई तलब खुवाएर कागज किनेर घर भाडा तिरेर र त्यसले मैले समृद्धि पनि प्राप्त गरिरहेको छु। म हिजो साइकल चलाउँथेँ, म एउटा कार चलाएर हिँड्छु। मेरा छोराछोरी सबै डक्टर इन्जिनियर भएको छन्। अहिले पनि मैले चाहिँ महिनाको 9-10 लाख रुपियाँ पनि तलब खुवाउँछु। हाम्रो ब्यालेन्स सिट गएर हेरे हुन्छ, तलब खुवाउँछु। र म अहिले पनि मेरो मिडिया नाफामै छ। एउटा दैनिक पत्र राष्ट्रिय दैनिक, एउटा जनसङ्घर्ष साप्ताहिक, एउटा मासिक र अनलाइन म चलाइरहेको छु। तपाईँले आज पनि यहाँ देख्नुभयो होला दैनिक पत्र। अब यो कुनै समयलाई क्रिएसनको कुरा हुन्छ, त्यो गरिन्छ। त्यही बेला म के कुरा विमति छु भनेदेखि कुनै मिडिया यदि बन्द हुन्छ भने त्यसको प्रकाशक, त्यसको सम्पादक र त्यो व्यवस्थापन टिमको कारणले बन्द हुन्छ। तर अरू कसैले सरकारले बन्द गरेर अथवा अरू कसैले बन्द गराएर कुनै खालको चाहिँ अस्वच्छ प्रतिस्पर्धा भएर बन्द हुँदैन। यो तपाईँलाई पनि स्पष्ट गर्न चाहन्छु। र अर्को सन्दर्भ के पनि छ भने संसारमा अहिले अब अनलाइन आयो, अनलाइन सबभन्दा नयाँ भयो, अब युट्युब आइरहेछ, योभन्दा अरू फास्ट चिजहरू आउँदै जान्छ। त्यसलाई हामीले रोकेर गर्न सक्दैनौँ, त्यसलाई अपनाउने हो, अनुसरण गर्ने हो। तर संसारमा छापा माध्यमको भविष्य कहिले पनि अनलग हुँदैन। यो तपाईँलाई म निवेदन गर्न चाहन्छु। किनभनेदेखि म पत्रकारितामै पिएचडी गरेको मान्छे पनि हो, त्यसको ऐतिहासिक सन्दर्भमा मैले अध्ययन गरेको छु। त्यसो हुनाले यसलाई हामीले बुझ्नु पर्यो। हामी धेरै निराशाको कुरा नगरौँ, एक्लै अर्कोलाई निषेधितको कुरा पनि नगरौँ। यहाँ प्रिन्ट मिडिया अच्छा चल्छ, रेडियो पनि चल्छ, टेलिभिजन पनि चल्छ र अनलाइन पनि चल्छ र त्यसभन्दा अरू न्यु मिडिया आउँछ त्यो पनि मजाले चल्छ। तर चलाउने मान्छे सक्षम हुनु पर्यो, चलाउने मान्छे योग्य हुनु पर्यो, चलाउने मान्छे अनुशासित हुनु पर्यो र चलाउने मान्छे प्रतिबद्ध हुनु पर्यो। मैले अहिले 35 वर्ष पत्रकारिता गरिरहँदाखेरि यत्रो तलब भएर मैले कुनै चोर ढोकाबाट पैसा लिएको छैन। हो, बिल काटेर विज्ञापन गरेर कर तिरेर मैले पैसा ल्याएको छु। तर यो कुरा हामीले बुझ्नु पर्यो, इमान्दार भएर, अनुशासित भएर, दृढ भएर पनि पत्रकारिता गर्न सकिन्छ। र समाज परिवर्तनको सबभन्दा ठुलो माध्यम भनेको पत्रकारिता हो। त्यसरी यो पेसा चुनौतीपूर्ण छ र पत्रकारहरूमा गौरव गरौँ। तर यो पेसा भनेको अनुशासनको पेसा हो, इमान्दारिताको पेसा हो, निष्ठाको पेसा हो, समर्पणको पेसा हो, दुःखको पेसा हो, तर गौरवशाली हो। संसारमा पत्रकारिता जस्तो गौरवशाली पेसा अरू संसारमा अरू कुनै पनि पेसा छैन। तपाईँ गौरव गर्नुहोस्।
हस्, सरलाई धेरै धन्यवाद छ।
त्यसो हुनाले यो कुरा मैले गर्न चाहेँ, म कन्फिडेन्स छु। म आफै सकिनँ भने, मैले व्यवस्थापन गर्न सकिनँ भने मेरो संस्था कमजोर हुन्छ। तर म सक्रिय हुँदासम्म र अर्को कुनै पुस्ता हस्तान्तरण गर्न सकिनँ भने त समस्या होला। तर आज मलाई कुनै पनि प्रकारको समस्या छैन। तर सरकार समस्या कहिले कता पर्छ भने सरकारको नीतिको कारण, राजनीतिक कारण अनि दुश्मनहरू लागेर घात प्रतिघात भएका कारण समस्या होला। तर त्यसलाई यो 35 वर्षसम्म यहाँसम्म ल्याइएको छ भनेदेखि अब मेरो जीवनमा मैले डेली अखबार भनेको म बाँच्दासम्म चलिरहन्छ, यो कुनै समस्या पर्दैन।
हस्, धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हामीले अन्त्यमा डाक्टर बालकृष्ण चापागाई बुटोलबाट प्रकाशित दैनिक पत्रको प्रधान सम्पादक हुनुहुन्छ र उहाँले निष्कर्षमा भने जस्तै परम्परागत मिडियाको भविष्य सकिएको छैन, तर रूपान्तरण हुँदै र समयलाई चिन्दै अगाडि बढ्नुपर्नेछ। यो कुरालाई सबैको निष्कर्ष यही नै होला भन्ने लाग्छ। र समग्रमा पत्रकारिता राम्रो भयो भने हाम्रो जुनसुकै परम्परागत मिडिया वा न्यू मिडिया, डिजिटल मिडिया चल्छ र त्यसका लागि चाहिँ समय सँगसँगै रूपान्तरणको पनि खाँचो छ भन्ने विषयले हामीले बहस गऱ्यौँ। र यो परम्परागत मिडिया भर्सेस अनलाइन वा डिजिटल मिडिया होइन, खालि हामीले चाहिँ यो परम्परागत मिडियाको अवस्था के छ, अबको बाटो के हुन्छ भन्दा अबको बाटोमा हामी समयसँगै रूपान्तरण हुँदै जाने र अवस्था चुनौतीपूर्ण छ र त्यसलाई सामना गर्दै जाने भन्ने निष्कर्ष आजको यो छलफलले ल्यायो भन्ने छ। र यो बहसहरू निरन्तर भइराख्नुपर्छ र आगामी दिनमा अझ यो बहसले नयाँ बाटो तय गर्नेछ। आजको यो छलफलमा भाग लिइदिनु भएकोमा आर्थिक अभियान दैनिकका प्रधान सम्पादक मदन लम्सालज्यूलाई धेरै धन्यवाद छ। सौर्य दैनिकका सम्पादक बोधराज त्रिपाठीज्यूलाई धेरै धन्यवाद छ। र हामीसँग अग्रज विभिन्न पत्रकारज्यूहरू यहाँ सहभागी हुनुभयो। यतिन्जेल एकदमै थकित भएको बेलामा पनि करिब करिब 50 मिनटको सेरोफेरोमा हामी छलफल गऱ्यौँ, यहाँले सुन्नुभयो। र यो अवसरका लागि यो आयोजकज्यूहरूलाई पनि धन्यवाद दिँदै म विनोद परियार बिदा हुन्छु। नमस्कार।